GTM Online TV।
प्रस्तुति रहनेछ हाम्रो अगाडि, जुन प्रस्तुति नेपाल कम्युनिस्ट पार्टी नेकपाको सङ्गठनात्मक पद्धति, व्यवहार र कार्यशैलीसँग सम्बन्धित रहेर आफ्नो प्रस्तुति प्रस्तुत गर्न गइरहनु भएको छ नेपाल कम्युनिस्ट पार्टीका जिल्ला कमिटी सदस्य कमरेड कृष्ण चोङवाङ। र हामीले यसलाई मल्टिमिडिया मार्फत अगाडि देखाउने प्रयास गरिरहेका छौँ र यसलाई प्रस्तुत गरिदिनु हुन कमरेड कृष्ण चोङवाङलाई हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम यिनै चाडपर्वहरूको अवसरमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू उठिसकेका छन्। म्याग्लुङ नगर कमिटीलाई म विशेष धन्यवाद दिन चाहन्छु, विशेष बधाई भन्न चाहन्छु कि हामी कम्युनिस्टहरू हाम्रो सङ्गठन चलायमान हुनुपर्दछ। त्यो अलिकति कम भइराखेको छ कि भन्ने कुरो अब यो पार्टीको चाहिँ अब प्राविधिक विषय हो, पार्टी एकीकरणको महाअभियानमा छ, यी आन्तरिक कुराहरू होला। यद्यपि यी धेरै कारणले तपाईँ हामीलाई भेटघाट नहुने, अब त्यो नभइरहेको अवसरमा यस्तो राम्रो एउटा सुवर्ण अवसरको खाका कोर्नु भएछ। यहाँ उपस्थिति म हेर्छु देख्छु, यो एउटा निकै ऐतिहासिक घडी जस्तो लाग्छ। त्यसैले यो सन्दर्भमा फेरि केही एउटा सानो विषयवस्तुलाई पनि पस्कौँ। यत्तिकै मङ्गलमय शुभकामना लाल सलाम कमरेड भनेर छुटिँदा पनि हुन्थ्यो होला, तर त्यसो नभनिकन के छ त अन्तर कुन्तर, यसप्रति अलिकति छलफल गरेर जाँदाखेरि तपाईँ हामी कार्यकर्ताहरूलाई पनि फाइदा हुन्छ र यो पार्टी पनि बलियो बन्दै जान्छ। पार्टीलाई यसरी नै चलायमान बनाउँदै जाने र पार्टीलाई यसरी नै बलियो बनाउँदै जाने हो। मात्रै के हो भने म पछाडि पनि भन्छु, असल नियतले काम गर्ने हो हामी कम्युनिस्टहरू। असल नियत राखेर काम गरेपछि सबै कुरो राम्रो हुन्छ। त्यो हिसाबले नै हामीले सोचेर काम गर्नुपर्दछ। र यो प्रेजेन्टेसन नै मैले किन गर्नुपर्छ भन्ने खालको एक किसिमको सल्लाह भयो भन्दाखेरि हामी सुनेर धेरै काम गर्छौँ, देखेर अलिक कम गर्छौँ, गरेरै अब ज्ञान आर्जन झन् अलिक कम गर्छौँ। त्यसैले कतिपय कुराहरू हामी सुनेर यहाँ दिमागमा सेटिङ गर्ने कुराहरू, त्यसलाई धारणा बनाउने कुराहरू हामी त्यो गर्छौँ। त्यसैले होइन हेरेर गरौँ भन्ने मात्रै हो, अरू केही पनि कुरा होइन। अहिले जमाना के छ भने पुस्तकहरू नपाए चाहिँ दुनियाँ इन्टरनेट ई लाइब्रेरीको कुराहरू छन्, दुनियाँ चाहिँ हामीसँग छ, फेसबुक छ, के छ, वाइफाई छ, दुनियाँ हामीलाई अहिले यी कुराहरू सायद बताइराख्नुपर्छ भन्ने लाग्दैन, तर पर्छ। मेरो एउटै मात्रै आग्रह छ, जिकिर छ, त्यो पर्छ। किनभने हामी प्रत्येक दिन सयौँ थुङ्गा फुल्का हामी एउटै माला नेपाली भनेर प्रत्येक दिन बिहानीमा किन भन्नु पर्यो? त्यसले एउटा जागरण ल्याउँछ, देशभक्तिप्रति हामी ओतप्रोत हुन्छौँ, त्यसले गर्छ त्यो एउटा सकारात्मक सोच ल्याउँछ, राष्ट्रप्रति वफादार बन्न सिकाउँछ। त्यसैले हामीले हाम्रा कुराहरू, हाम्रा कार्यशैली, हाम्रा व्यवहारका कुराहरू, आचरणका कुराहरू, अनुशासनको कुराहरू त्यही कुरा हो, तर पटक पटक दोहोऱ्याइराख्नुपर्छ। त्यही कुरा हो, त्यसलाई व्यवहार राख्नुपर्छ, त्यसले राख्नुपर्छ भन्ने लाग्दछ। र त्यो किसिमले चाहिँ यसलाई अलिकति हेरेर कुराकानी गरौँ न त भन्ने मैले चाहिँ जमर्को चाहिँ। र यहाँ खास गरेर नगर कमिटीले पनि ठिक छ, पार्टी कार्यशैली र व्यवहारबारे अलिकति छलफल गरौँ भन्ने कुरा हो। हामीले लामो यो अघि पृष्ठभूमिमा कमरेड जीआर श्रेष्ठले भन्नुभएको छ, लामो पृष्ठभूमि 70 वर्ष यात्रा नेपाल कम्युनिस्ट पार्टीले जन्मदाखेरि पनि नेकपा थियो, शासनकालको इतिहास पढ्दाखेरि त्यो पाना मात्रै पढ्दाखेरि पनि हाम्रो खुट्टा थुर्र काँप्छ। त्यस्तो त्यस्तो व्यवस्था भएका हाम्रो नेपाल भनौँ त्यो हुँदै पञ्चायतकाल हुँदै हुँदै पछाडि पनि फेरि राजाकाल आयो। त्यस्तो काललाई चाहिँ अहिलेको अवस्थामा यो हामी उभिरहेको अवस्थामा ल्याउने काम यही दलहरूले गर्यो। नेकपाको प्रमुख भूमिका छ, यस सबै तपाईँ हामीलाई थाहा छ। भनेपछि यत्रो अवस्थामा पुर्याउने काम त पार्टीले गर्यो। भनेपछि यत्रो अग्रजहरूको योगदान सानो छैन, त्यसलाई कहिले पनि हामीले नजरअन्दाज गर्नु हुँदैन। त्यसैले त्यसलाई उत्तिकै सम्मान गर्दै अब हामीले अहिले जुन अवस्थामा छौँ त्यस पछाडिको अब हाम्रो कार्यभारहरू पनि हुन्छ। हामी यत्तिकैमा मुक्त हुँदैनौँ, हामी यत्तिकैमा हाम्रो जिम्मेवारी पुरा भएको छैन। थुप्रै काम, यात्रा अझै धेरै टाढा छ, धेरै छ, कठिन कामहरू छन्, त्यो गर्नुपर्नेछ। त्यसको लागि पार्टीलाई अझै सुदृढ बनाउनु पर्नेछ, अझै सशक्त बनाउनु पर्नेछ। त्यो अभिभावना चाहिँ हाम्रो, त्यसैले यसको लागि छलफल गर्नुपर्नेछ। त्यो छलफलको आयोजना गरेर आज छोटो विषयवस्तु प्रस्तुत गर्नु अवसर दिनुभएकोमा म धन्यवाद दिँदै म अगाडि बढ्न चाहेँ। मैले एउटा शब्द यहाँ राखेँ, एउटा वाक्यांश राखेँ, गर्विलो विश्व कम्युनिस्ट इतिहासलाई निहालौँ। हामी यहाँ पुरा यो के भन्छ भुइँफुट्टा होइनौँ, ठुला हाम्रा चाहिँ त्यो धेरै इतिहासका हाम्रा नेताहरू कार्यकर्ताहरूको ठुलो योगदानले मात्रै हामी यहाँ आइपुगेका छौँ। संसारमा योगदान दिने ठुल्ठुला दार्शनिकहरू हुनुहुन्छ, नेपालमै पनि नेताहरू कैयौँ हुनुहुन्छ, ती सबैको यहाँ चर्चा गर्न साध्य हुँदैन। मैले सिम्बलिक रूपमा हामी त्यसै भुइँफुट्टा होइन, हामी वैज्ञानिक हिसाबले कुनै दर्शनबाट प्रेरित, कुनै विचारबाट प्रेरित छौँ। त्यो कसरी भएको छ, त्यसैले ती कुराहरू चाहिँ विश्व कम्युनिस्ट हाम्रो आदर्श, त्यो इतिहासलाई चाहिँ हामीले चाहिँ निहाल्नु पर्छ। त्यो कहिल्यै भुल्नु हुँदैन। इतिहास इतिहासै अधुरो हुन्छ, अर्थशास्त्र अर्थशास्त्रै अधुरो हुन्छ, समाजशास्त्र समाजशास्त्रै अधुरो हुन्छ, राजनीतिशास्त्र राजनीतिशास्त्रै अधुरो हुन्छ। यो जो कोही पनि मास्टर्स भन्दा माथि पढेका, अध्ययन गरेका रिसर्चरहरू सबैलाई थाहा छ। मार्क्सवादी दृष्टिकोण बिना शिक्षै अधुरो हुन्छ। मजदुरको बारेमा मार्क्सले के बोलेका छन् त, यी कुराहरूको अध्ययन बिना कुनै तुलनै हुन सक्दैन। भनेपछि त्यस्तो अभूतपूर्व प्रतिभाशाली मार्क्सको जन्म 1818 ट्रायर जर्मनीमा भएको हो भने मृत्यु 14 1883 लन्डनमा भयो। देश निकाला भएका छन्, के के भएका छन्, दुःख धेरै छ, त्यतातिर नजाउँ। 500 वर्ष यता यत्तिका मान्छे कोही पनि जन्मिएको थिएन। मार्क्सवादी दर्शनका उनी जन्मदाता व्याख्याता हुन्। सन् 1848मा पहिलोपल्ट कम्युनिस्ट मेनिफेस्टो, कम्युनिस्ट घोषणापत्र जारी गरे। यहाँ एङ्गेल्सको नाम पनि आउँछ। एङ्गेल्स उहाँको साथी, उहाँको सँगसँगै सहयोग गर्ने साथी, म त्यता पनि गइहाल्छु। फ्रेडरिक एङ्गल्स पनि फ्रान्स के अरे जर्मनीमै जन्मेका मान्छे हुन्। सारा सम्पत्ति नै यो मार्क्सवादको सिर्जनामा, रिसर्चमा सारा कुरा चाहिँ सम्पत्ति, उनी चाहिँ उद्योगपतिका छोरा पनि हुन्। यी सबै कुरो त्यागेर सारा कुरो मात्रै उहाँहरू दुईजनाले के दिनुभयो भन्दाखेरि अब यो त दर्शनको कुराहरू गर्दै जाने, अघि कमरेड जीआर श्रेष्ठले भन्नुभयो जस्तै हो, श्रद्धेय गर्न चाहिँ फेरि त्यो अलिक बढी हुन्छ। यद्यपि मैले चाहिँ यो उल्लेख गर्न ल्याएको कुराहरूलाई जस्ट तपाईँहरूको सामु पस्किन मात्रै खोजिआएको। उहाँहरूले संसारलाई के दिनु, संसारलाई मुक्ति दिने, मुक्ति दिने एउटा के भन्छ एउटा बुटी, त्यो दर्शन चाहिँ उहाँहरूले दिनुभयो। र अहिलेसम्म संसारमा यही उहाँहरूको पछि पछि, उहाँहरूको विचारको पछि पछि हामी दौडिरहेको। यो विचार नहुँदो त तपाईँ हामी अहिले यो फोरममा हुने थिएन। हाम्रो मुलुकमा पनि यही विचार नहुँदो त गणतन्त्र नै आउने थिएन। यो ठोकुवा हो, ग्यारेन्टी हो। राजालाई मार्क्सको तागत कस्तो हुने? इन्द्रको चाहिँ सन्तान, भगवान देवताको चाहिँ प्रतिनिधि, इन्द्रको दूत भन्ने कसले हटाउन सक्छ? यही विचार, यही दर्शन, यसैमा अब प्रेरित भएर अब यहाँ धेरै कुरा छ कि यो पार्टीहरू एकीकरण भएको कुरा थाहा छ होइन? एकीकृत माओवादीले जनयुद्ध सुरु गरे, त्यसको जस त्यतिखेरको एकीकृत माओवादीलाई जान्छ। त्यसले गर्दा बस ल्यायो, इन्द्रको सन्तानलाई पनि जनता जस्तै बनाउने त्यो बस ल्यायो। त्यसरी यो अवस्था, यो विचारले गर्दाखेरि हामी यो अवस्थामा आएका छौँ। र म के भन्छु भन्दाखेरि फ्रेडरिक एङ्गल्स बिना अहिले अधुरो हुन्थ्यो, अधुरो हुन्छ अहिले हो। त्यो हिसाबले यति धेरै योगदान भएको उहाँ एउटा चाहिँ व्यक्ति हुनुहुन्छ। लेनिन, भ्लादिमिर इलिच लेनिन, तपाईँ हामीलाई थाहा छ। मैले किनभने यसरी यसरी कम्युनिस्टहरू हाम्रो विचारहरू चाहिँ अलिकति विभिन्न ठाउँमा चाहिँ संसारमा फैलिँदै आएको हो भन्ने हिसाबले यो पृष्ठभूमि मैले राख्न चाहेको हो। उहाँको जन्म 1870 रसियामा, उहाँले 1917मा अक्टोबर क्रान्ति सम्पन्न गराउनु, यो सबैलाई थाहा छ, मैले दोहोऱ्याएको मात्रै हो। यो पहिलो हुन त पेरिस कम्युनको कुरा आउँछ, फ्रान्सको पेरिस कम्युनको कुरा आउँछ, तर त्यो असफल भएको सकिँदैन। तर यो सफल समाजवादी मुलुक पनि स्थापना भन्ने हिसाबले मैले यहाँ अलिकति अनुरोध गरेँ। हाम्रै छिमेकी देश माओ सेतुङ, हाम्रै छिमेकी देश फरक ढङ्गले मार्क्सवादले बढी बढी मजदुरको कुरा गरेर त्यहाँ कृषि मजदुरहरू हुन्छ कि हुँदैनन् भन्ने कुरो थिएन, तर प्रष्ट ढङ्गले चाइनामा त्यतिखेर कृषि क्रान्ति बढी गर्नुपर्ने यो सबै त्यसलाई मुलुक त्यो चाइनाले अहिले अमेरिकालाई धक्का दिन्छ, जितिसक्यो व्यापारिक वारमा, त्यो हामीलाई थाहा छ। अब चाइनाले चाहिँ 2-4 वर्ष 10 वर्ष पछाडि होला सायद 27 ट्रिलियन डलर चाइनाको हुँदाखेरि अमेरिका 22-23 ट्रिलियन डलरमा पुग्छिनेछ। त्योसम्म तागत देखाउन सक्ने अवस्थामा पुर्याए हाम्रा कम्युनिस्ट नेताहरूले। त्यतिसम्म पनि गरे यो कुरा। किम इल सुङ उत्तर कोरियाका गणतन्त्र, उत्तर कोरियाका जन्मराजा, अहिले पनि हुन त उहीँको नाति हुनुपर्छ अहिलेको किम जोङ उन। सत्तामा लेबर पार्टी नै छ, त्यहाँको मजदुर किसानहरूको पार्टी नै सत्तामा छ। र उत्तर कोरिया 70 वर्ष अगाडिदेखि संसारले चाहिँ तपाईँको नाकाबन्दी लगाइरहेको छ, बाँचिरहेको छ शिर ठाडो गरेर। यो हिसाबले चाहिँ हाम्रो कम्युनिस्ट क्रान्ति संसारमा अगाडि बढ्दै गएको। होचिमिनको पनि नाम तपाईँहरूले सुन्नुभएको हुनुपर्छ। यो भियतनाम संसारमा अत्यन्तै महत्त्वपूर्ण छ, यो हामीले बिर्सनै नहुने। अमेरिका एक ठाउँ मात्रै हारे, कहीँ हारेको छैन। हिरोसिमा नागासाकीमा पनि त्यो वार गरेर उसले जितेर चाहिँ वर्ल्ड वार त्यतिखेर टुङ्ग्याइदिएको हो। तर होचिमिन उनले हराइदिएको छ। भियतनाममा अमेरिकी सेनाहरू सर्वनाश हार भएर फर्केको छ। त्यो हो, त्यस्तो इतिहास देखाउने व्यक्ति हुन् होचिमिन। यी कुराहरू फिडेल क्यास्ट्रो अमेरिकासँग जोडिएर भूगोल रहेको मुलुक, त्यस्तो ठाउँमा कसरी कम्युनिस्ट राज्यको स्थापना भयो होला कल्पना गर्न निकै कठिन छ। चे गोवेरासँग सहयात्रा गरेर उहाँले क्रान्ति सम्पन्न गर्नुभएको, भर्खरै मात्रै उहाँको मृत्यु भएको 2-3 वर्ष मात्रै हुँदैछ। अब नेपालतिर प्रवेश गर्नु अघि कमरेड जीआर सरले भनिसक्नु भएको छ, पुष्पलालको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टीको चाहिँ स्थापना भयो। 2004 सालमै कम्युनिस्ट घोषणापत्र उहाँले जारी गर्नुभएको थियो। 4जना कम्युनिस्ट तत्कालीन नेताहरूले स्थापना गर्नुभएको अहिले गर्व गर्न लायक छ। हामीले बाटो अलिकति फरक गरेर जनताको मन जितेर जाने भन्ने अहिलेको हाम्रो कार्यनीति हो। तपाईँहरूलाई थाहा छ, चुनावी माध्यमबाट गएर हामी 2/3 नजिक छौँ। उहाँहरूको योगदान कति होला होइन, अहिले हामीले कति सम्मान गर्नु पर्ला, यी कुराहरू छन्। र अब यस पछाडि अलिकति मलाई चाहिँ भनिएको विषयवस्तु अलिकति हाम्रो कार्यशैली र व्यवहारका कुराहरू हुँदाखेरि हामीले इतिहासबाटै सिक्ने हो, के गर्नुभयो उहाँहरूले, के गर्नुभयो, हामीले अब कसो गर्ने, अहिलेको सन्दर्भमा अलिकति समय सन्तुलन समय सापेक्ष मिलाउँदै जाने हो। त्यसैले हामीले हाम्रो कार्यशैली हाम्रो व्यवहारहरूलाई अलिकति सुधार्दै जानु पर्दछ। अर्थात् पहिला हाम्रा पुर्खा अर्थात् हाम्रा अग्रजहरूले के गर्दैनौँ ती कुराहरूलाई अनुसरण गर्दै जानु पर्दछ भन्ने हिसाबले मैले अघि यहाँहरूलाई सुरुमै अनुरोध गरेको छु। के भनेको छु भने हामीले प्रत्येक दिन किन राष्ट्रगान गाउँछौँ त? त्यस्तै हो यो हाम्रो चाहिँ कम्युनिस्टहरूले अनुशासन आचरणका कुरा पटक पटक भनिरहनु पर्छ। एकैपटक हामी सुध्रिन सक्छौँ भन्ने होइन, क्रमशः हामी पनि परिवर्तन हुँदै जानु पर्दछ। त्यसैले यी कुराहरू हामी कम्युनिस्टहरूले कहिल्यै पनि भुल्न नहुने कुरा, बार बार वाचन गरिराख्नु पर्ने कुराहरू, त्यो कुराहरू म यहाँहरूलाई दोहोऱ्याउन चाहन्छु। त्यो माओ सेतुङले प्रतिपादन गरेका मुख्य अनुशासनका मुख्य तीनटा कुराहरू थिए। सबै कामहरूमा आदेशहरूको पालना गर, पार्टी आदेशको भन्ने कुरा हो, पार्टी आदेशको पालना गर भन्ने कुरा कोही कोही भूमिगत राजनीति गर्नेहरूलाई अलिक बढी थाहा छ, पञ्चायत कालमा राजनीति गर्नेहरूलाई अझै बढी थाहा छ, किनभने त्यो समय सन्दर्भले त्यस्तो अवस्थामा पुर्याउँछ। यहाँ भूमिगत राजनीति गर्नुहुने श्रद्धेय हाम्रो सह इन्चार्ज कमरेड, श्रद्धेय हाम्रो पार्टी सचिव कमरेड, सबै भूमिगत राजनीति कि मुक्ति कि मृत्यु भनेर उहाँहरूले हिँड्नुभयो, उहाँहरूलाई थाहा छ पार्टी आदेशको पालना कसरी गर्नुपर्छ, कति गर्नुपर्छ, त्यो हामीले सिक्नुपर्छ, त्यो तल तल सबैतिर गर्नुपर्छ। त्यो गरिएन भने पार्टी कमजोर बन्दछ। जनताको सित्तैमा एउटा सियो र धागो पनि लिनु हुँदैन। माओ सेतुङले त्यो गरे, आफ्नो व्यवहारमा पालना गरे। लङ मार्चको कुरा, लम्बे अभियानको कुराहरू यहाँहरूले धेरै पढ्नु भएको होला। माओ सेतुङले त्यतिखेर गाउँ गाउँ कब्जा गर्दै गर्दै जाँदा धेरै छ ती कुराहरू। एउटा म घटना बताइदिन्छु। त्यो के छ भने माओ सेतुङ लाल सेनासँग त्यसरी हिँडिराख्दाखेरि अत्यन्तै भोक लाग्छ, खानेकुरो केही हुँदैन। गाउँमा किसानले चाहिँ त्यो के एउटा गाउँमा चाहिँ पोखरीमा माछा हुन्छ, यो हाम्रो पनि पाइन्छ, यहाँतिर छ छैन, उहाँ तनहुँमा मैले देखेको छु, त्यहाँको माछा खायो भने मान्छे मर्छ भन्ने एउटा चाहिँ सोचाइ छ, त्यो तनहुँमा हुन्छ। त्यो ठाउँमा त्यो गाउँमा पुग्नु भएको छ माओ सेतुङहरू।
लालसेना सहित। अनि के छ अध्यक्ष कमरेड, ल यहाँ माछा चाहिँ छ, अब यो खाँदा मरिँदैन, तर गाउँलेहरूमा के विश्वास छ भने यो खानु हुँदैन, खायो भने मर्छ भन्ने कुरो छ, धर्म आस्थामा चाहिँ असर पुग्छ भन्ने कुरो छ। भनिसकेपछि माओ के भन्नुहुन्छ भने छोडिदेऊ, जनताको विश्वासमा आघात पुर्याउनु हुँदैन, उनीहरूको सित्तैमा खाने कुरो पनि होइन। र यो हामीले यदि यो गर्यौँ भने जनतामा कम्युनिस्टप्रतिको धारणा नकारात्मक बन्छ। अहिले भोकै जाउँ, अर्को गाउँ जाउँ, केही कुरा खोजेर खाउँला, यो माछा चलाउनु हुँदैन। सियो धागो पनि एउटा पनि सित्तैमा लिने कुरो होइन, यो हामीले बुझ्ने कुरा हो। हामीले गरेका छैनौँ भने आचरण बिस्तारै सुधार्न जाने। मैले अहिलेको अहिले हुनुपर्छ भन्ने होइन, तर कमसेकम हामीले यो व्यवहारमा प्रयोग गर्दै जानुपर्छ भन्ने कुरा हो। मैले यो कुरा राखेँ। कब्जा गरिएको प्रत्येक कुराहरू पार्टीमा बुझाऊ। यो खास युद्ध ताकाका कुराहरूमा लेखिएको कुरा हो। अहिले हाम्रो सन्दर्भमा के हुन्छ, पार्टी कारोबार, हामी पनि त पार्टीको कारोबार त गर्छौँ होला, सबै कुरा पार्टीसँग प्रष्ट रूपले राखिनु पर्दछ भन्ने कुरा हो। यो कुरा मैले यहाँहरूलाई राख्न चाहेँ। अब यो मुख्य तीन नियम पछाडि माओ सेतुङले नै प्रतिपादन गर्नुभएको सबैभन्दा सर्वश्रेष्ठ प्राणी जाति हामी मान्छे हौँ भन्छौँ। मान्छेको पनि सबैभन्दा उत्कृष्ट मान्छे को हो भन्दाखेरि कम्युनिस्टहरू। कम्युनिस्टहरू प्रगतिशील विचार राख्छ, गरिब दुखीको सेवा गर्ने हो, उत्पीडनमा परेका मान्छेहरूको मुक्तिको खातिर लड्ने हो, उनीहरूलाई सबै समान एउटा भनौँ न अवस्थामा पुर्याउने हो। त्यसो भएको हुनाले त्यस्तो अभियानमा लागेका हामी अत्यन्तै नम्र भएर बोल्छौँ। यो हामीले व्यवहारमा प्रयोग गर्दै लाने हो, छैन भने प्रयोग गर्दै अब त्यो अभ्यास गर्दै जाने हो। हरेक मालको किनेको व्यवहार कारोबार गरेको मालको सुपथ मूल्य तिर भन्नुहुन्छ उहाँ। पैसा लिएको सामानहरू फिर्ता गर, त्यस्तो कुराहरू फिर्ता गर्नुपर्छ। यो कारोबारको हिसाबले व्यवहारको हिसाबले स्पष्ट प्रश्न हुनुपर्छ भन्ने हो। आफूले बिगारेको जुनसुकै सामानको मूल्य तिर्नुपर्छ भन्ने छ। जनतालाई गोलपिटेर हड्काउने, जनतालाई दुःख दिने काम गर्नु हुँदैन भन्नुहुन्छ। बालीहरू नबिगार्ने, बाली नष्ट नगर्ने भन्ने कुरा यो खास गरेर अझै बढी चाहिँ यो त्यतिखेरको युद्धकालको कुरा हो। महिलाहरूलाई सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ भन्ने कुरा। बन्दीहरूलाई यो युद्ध कुरा छ, बन्दीहरूलाई दुर्व्यवहार नगर्ने। यो अहिले पनि हाम्रो सवालमा उत्तिकै महत्त्वपूर्ण छ। परिस्थिति अलिकति फरक होला, युद्धको बेला फरक होला, चुनावको बेला फरक होला, जनताको गाउँघरमा जाँदाखेरि फरक होला, परिस्थिति अलिकति फरक हुन्छ, तर यी सबै कुराहरू उत्तिकै महत्त्वपूर्ण हुन्छन् र मैले यहाँहरूलाई स्मरण गराएँ। सङ्गठन सञ्चालन सम्बन्धी पनि उहाँले 16 बुँदे 16वटा बुँदा अघि सार्न चाहिँ यी काम गर्दा राम्रो हुन्छ, पार्टी सङ्गठन सुदृढ हुन्छ, पार्टी चलायमान हुन्छ भन्नुहुन्छ। त्यसको पहिलो नम्बरमा के छ भने हामी समझदार बन्नु पर्यो, निर्णायक बन्नु पर्यो, डेडलकमा बस्नु भएन, जनतालाई निकास दिनु पर्यो, पार्टीलाई निकास दिनु पर्यो। यस्तो कुरा रह्यो भने हरेक ठाउँमा सम्भावना, कम्युनिस्टहरूले हरेक ठाउँमा सम्भावना देख्नै पर्दछ। समस्या हुन्छ, समस्याको पनि समाधानको सम्भावना, समाधान भइसकेपछि एक स्तरबाट अर्को स्तरमा पुग्ने सम्भावना, राम्रो र सकारात्मक सम्भावनाहरू देख्नुपर्छ, त्यो सपना देख्नुपर्छ। छालको गति सरह अघि निरन्तर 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 अगाडि बढिराख्ने हो, किनभने असफलताले पनि नयाँ पाठ सिकेर अगाडि बढ्दै जाने हो, त्यो कुरा हो। त्यस्तै बढीभन्दा बढी प्रभावको लागि काम गर, बढीभन्दा बढी रिजल्टको लागि अब हामीले काम गर्नु पर्यो। यहाँ कुरा आइसक्यो, त्यसैले मैले यो देखाउने काम गर्दैछु। अब त कुरो के हो भन्दाखेरि हामीले गर्ने कुरो अब भनेको रिजल्ट, परिणाममुखी काम गर्नु पर्यो। अब सधैँ बोलिराखेर अब हाम्रो कुरा पनि धेरै सुन्नेवाला छैन। तपाईँ हामी कार्यकर्ता स्तरको, नेता स्तरको मान्छे भएको हुनाले मैले यो कुरा गरिरहेको छु। अब हाम्रो कुरा धेरै सुनिराख्ने मान्छेलाई फुर्सद छैन। अब हामीले परिणाममुखी काम गर्ने हो। यो उत्तिकै भनाइ उत्तिकै अहिले पनि सान्दर्भिक छ। स्थितिको निरीक्षण गर्न कुशल बन भनेको ठोस परिस्थितिको ठोस विश्लेषण गरेर अगाडि बढ्ने, समय सापेक्ष हामीले नीति निर्माणहरू गर्ने हो, त्यो किसिमले अगाडि बढ्ने, ठिक समयमा निर्णय गर, उचित समयमा उपयुक्त निर्णय गर्नै पर्दछ। त्यो हाम्रो नेताहरूले, आदरणीय नेताहरूले गर्नुभएको छ भन्ने मलाई लाग्छ। नत्र भने नेपालमा गणतन्त्र आउँदैन। नेपालमा गणतन्त्र आउन सक्छ र भनेर बहुत प्रश्न चिन्ह खडा भयो भन्ने कुराहरू पनि बहसमा आउँछन् कहिलेकाहीँ। आयो हो, त्यो ठोस परिस्थितिको ठिक समयमा निर्णय गरेको कारण यो हुन पुग्यो, विचारहरूलाई व्यक्त हुन दियो।
एकदमै हामीले बुझ्नुपर्ने कुरा यो अझै मैले जोड गरेर भन्छु, सयौं फुलहरू हजारौं फुलहरू फुल्न देऊ भन्नुहुन्छ माओ सेतुङले। विचारहरूलाई व्यक्त गर्न दिनुपर्छ। प्रत्येक व्यक्तिको फरक फरक विचार हुन सक्छ, प्रत्येक व्यक्तिको फरक फरक आइडिया हुन सक्छ। त्यसलाई पार्टी सिद्धान्त हित अनुकूल प्रयोग गरेर लैजाने, समायोजन गरेर लैजाने। त्यसैले सबैको विचारको सम्मान गर्नुपर्दछ, विचारहरू व्यक्त प्रस्फुटन हुन दिनुपर्दछ। पार्टी नेतृत्वले यो कुरामा ध्यान दिनुपर्दछ। गतिरोधलाई तोडेर अगाडि बढ्ने हो, गतिरोधलाई तोड, अल्पमत होस्, सत्य कहिल्यै नछोड भन्नुहुन्छ। यसलाई म दुई तीनचोटि दोहोऱ्याउन चाहन्छु। तपाईँ एक्लै बन्नु, सत्य कुरो कहिले छोड्नु हुँदैन, त्यो छोड्नु हुँदैन। मैले यही ठाउँमा उभिएर पनि बोल्छु, तपाईँ हामी एक्लै बनौँ, तर सत्य कुरो सत्य नै हुन्छ। सत्य कुरो अलिकति ढिलो थाहा हुन सक्ला। त्यसैले तपाईँ हामी अल्पमतमा परौँ, सत्य कुरा छोड्ने कहिल्यै पनि होइन। यो एकदमै मैले यहाँहरूलाई अझै जोडका साथ मैले यहाँहरूलाई अनुरोध गरेँ। स्पष्ट हो, जनतालाई नढाँटौँ, कसैले ढाँट्नु हुँदैन, जनतालाई मात्रै होइन, आफ्नै घर परिवारलाई पनि किन ढाँट्ने? स्पष्ट हुनु पर्यो हरेक कुरामा, जे छ जे छ हामी पारदर्शी हुनु पर्यो, जिम्मेवार बन्न, सरल जीवनयापनमा जोड देऊ। सरल जीवनयापनमा जोड देऊ भन्नाले हाम्रो हजुरबा हजुरआमाहरू चप्पल लाउनु हुन थियो नलाउने भन्नु खोज्या होइन, तर समय सन्दर्भमा समाजले रुचाउने गरेको हाम्रो व्यवहार कार्यशैलीहरू हुनु पर्दछ। त्यो हिसाबले चाहिँ अलिकति समाजले पचाउने खालको हाम्रो जीवनयापन त्यो किसिम हामीले ध्यान दिनु पर्यो। गलत चिन्तनबाट मुक्त हो, चिन्तन गलत राख्नु भएन। यो विभिन्न खाले गलत चिन्तन भन्नाले एउटै मात्रै हुँदैन, वैचारिक हिसाबले पनि हुन्छ, सामाजिक सांस्कृतिक हिसाबले पनि हुन्छ। यी सबै कुरामा हामी स्पष्ट हुनुपर्दछ, के अरे गलत चिन्तनबाट चाहिँ मुक्त हुनुपर्दछ। त्यस पछाडि आलोचना तथा आत्मआलोचना लागू गर, त्यो गर्नु पर्दछ। देङ स्याओपिङ के भन्नुहुँदो रहेछ भने मेरो बारेमा केही लेख्नु छ भने मेरो गल्तीको बारेमा लेख है। हेर्नुहोस् पहिलाका नेताहरू कति, उनै देङ स्याओपिङले गर्दा अहिलेको चीन आधुनिक चीन बन्यो हो, नत्र भने माओ सेतुङले त क्रान्ति सम्पन्न गरे, त्यति नै हो सांस्कृतिक क्रान्तिको ताका उहाँको निधनै भइगयो। त्यस पछाडिको नेतृत्व देङ स्याओपिङले चीनलाई आधुनिक चीन बनाए। उहाँ त्यत्रो महान नेता, उहाँ के भन्नुहुन्छ, मलाई केही तपाईँले भन्नु छ लेख्नु छ भने मेरो गल्ती र कमजोरीको बारेमा मात्रै भन्नु होला। यहाँ हामी के गर्छौँ, मेरो गल्ती भन्नुहोस् त म तपाईँसँग भोलिदेखि बोल्नेवाला छुइनँ, समस्या छ भन्नु कि नभन्नु जस्तो हुन्छ होइन। तर स्वस्थ आलोचना गर्न पाइन्छ र त्यो गर्ने वातावरण पनि सिर्जना गर्नुपर्छ र एउटा कुशल नेतृत्वले त्यसलाई सधैँ स्वागत गर्नुपर्दछ, त्यो परिपाटीको विकास गर्नुपर्दछ। मैले यसलाई अझै जोडका साथ भने अब विभिन्न विभागहरू बीच सम्बन्ध बढाऊ भन्ने छ, यो अलिकति बढी पार्टी अहिले पनि सान्दर्भिक छँदैछ। यद्यपि त्यतिखेर अलिक युद्धकालमा त्यतिखेर अलिकति सम्बन्धहरू सम्पर्क विभिन्न विभागहरूमा बढाउने कुरा भयो। सामूहिक नेतृत्वमा जोड गर। तपाईँ हामीले कति व्यवहारमा चाहिँ म, मेरो, हामी, हाम्रो कति भनेका छौँ, यो कुरो चाहिँ अलिकति ध्यान दिनु पर्यो। हामीले हामी हाम्रो भन्ने हो, म र मेरो भन्ने कुरा चाहिँ अलिकति बढी हामीभन्दा फरक विचार राख्नेहरूले भन्छन्, त्यो कुरो चाहिँ हामीले ध्यान दिनु पर्दछ। त्यसैले हामीले अलिकति सामूहिक नेतृत्वमा सामूहिक नेतृत्व, हामीले चाहिँ कुनै किसिमको एउटा लक्ष्य राख्यौँ भने सामूहिक लक्ष्य होइन, त्यो हिसाबले चाहिँ हामीले काम गर्नुपर्दछ। कम्युनिस्टहरूले त्यसरी अगाडि बढ्ने हो। यो मैले भनेको होइन कि हामीले श्रद्धेय, हामीले अत्यन्तै आदरण गरेको आदरणीय श्रद्धेय हाम्रो चाहिँ चाइनाका चाहिँ जन्मदाता, गणतन्त्र चीनका जन्मदाता, त्यतिखेरको चीनलाई मुक्त गर्ने मुक्तदाता माओ सेतुङले प्रतिपादन गर्नुभएको सङ्गठन सम्बन्धी चाहिँ सङ्गठन सञ्चालन सम्बन्धी केही नियमहरू थिए, केही उहाँले अगाडि सार्नुभएको बुँदाहरू थिए र यस पछाडि यिनै यी दुईटा कुराहरूलाई माथि राखेर मैले एक दुईवटा पोइन्ट मैले राखेको छु। असल कम्युनिस्ट बन्नलाई हामीले चाहिँ के गर्ने, समय सकिएको कुरो छ, मैले 2 मिनटमा अब सकेँ, म बुँदा मात्रै अब यसलाई म व्याख्या गर्दिनँ। यी कुराहरूको जिस्टलाई अगाडि सारेर असल कम्युनिस्ट बन्ने प्रयत्न गरौँ भनेर दुई तिनवटा बुँदा अगाडि सारेको छु। त्यसको लागि दृढ आत्मविकास गरौँ। यहाँ अलिकति मैले कुरा राखेको छु। हामी दुनियाँलाई परिवर्तन गराउने, सामाजिक रूपान्तरण गर्न चाहने कम्युनिस्टहरू भएको कारणले हामी आफू चाहिँ आत्म जति हिसाबले चाहिँ दृढ आत्मविकास गर्ने हुनुपर्दछ, त्यो हिसाबले मैले अगाडि सारे मार्क्स र लेनिनको योग्य चेला बन्ने कोसिस गरौँ। मैले यो व्याख्या गर्न चाहिनँ, अलिक समय लाग्छ जस्तो लाग्यो। जनतासँग क्रान्तिकारी व्यवहार गरौँ। क्रान्ति भनेको चाहिँ ठाकठाक र ठुकठुक भन्ने हामी बढी बुझ्छौँ। परिवर्तन हो क्रान्ति भनेको, परिवर्तन हुने गरेको सकारात्मक परिवर्तन हुने खालको व्यवहार हामीले गर्नुपर्दछ। त्यसको लागि मैले अनुरोध गरेँ। त्यस पछाडि लक्ष्यप्रति दृढ बन्नु हाम्रो पार्टीको लक्ष्य छ। हामी अहिले पनि समाजवाद उन्मुख छौँ, त्यतापट्टि हामी चाहिँ एकदमै दृढ हुनुपर्छ। संविधानमा लेखिएको छ हाम्रो मुलुक चाहिँ अब समाजवादमा प्रवेश गर्दैछ भनेर लेखिएको छ। यतिखेर हामीले बुझ्नुपर्ने बेसिक कुरो दुई तिनवटा कुरा, अलिक लामो हुन्छ, दुई तिनवटा कुरा हुन्छ। समाजवाद भन्ने बित्तिकै हामी अहिले भोक भोकै मर्नु भएन, मैले पढ्न पाइनँ भनेर मर्नु भएन, उपचार गर्न सकिनँ भनेर मर्नु भएन, गरिबीको कारणले कतिपय मान्छेहरू देख्नुहुन्छ होला आत्महत्या गर्छन्, ऋण तिर्न नसकेको कारणले मर्नु भएन, आत्महत्या गर्नु भएन। समाजवाद भनेको हो त्यति हामीले यत्तिकै यो बोले जस्तो त होइन, यो त व्यवहारमा देखिनु पर्यो, त्यो समाजले त्यसलाई चाहिँ महसुस गर्नु पर्यो। त्यो किसिमको चाहिँ लक्ष्य प्राप्तिको लागि हामी अगाडि बढ्नु पर्यो, पार्टीको लागि दृढ बन्नु पर्यो, पार्टी लक्ष्यको लागि, र अध्ययनशील बन्नु पर्यो। हामी अध्ययनशील हुनु पर्दछ। सिद्धान्तको बारेमा हामीले 10 थरी कुरा गर्छौँ, हामीले आफ्नै किसिमले बुझेका छौँ, आफैले मेरो बुझाइ फरक छ, अर्को साथीको बुझाइ फरक छ, हो त्यसरी हुनु भएन। अध्ययनशील बन्नु पर्यो, सिद्धान्तप्रति हामी एकदमै स्पष्ट हुनु पर्यो। व्यक्तिगत हितभन्दा सामूहिक हितमा जोड दिनु पर्यो। यो कम्युनिस्टहरूको पहिलो शर्त हो यो। हामी व्यक्तिगत कुराहरूलाई भन्दा सामूहिक कुराहरूमा जोड दिन्छौँ। पार्टीको गलत विचारधारा विरुद्ध लड्नुपर्छ। पार्टीमा सबै सही विचार हुन्छ भन्ने छैन। हिजो पनि दुई लाइनको सङ्घर्ष हुन्थ्यो, यो अलिकति बढी हामी जनवादलाई बढी प्रयोग गर्दैछौँ र यतापट्टि जाँदाखेरि चाहिँ हामी निकै लोकतान्त्रिक भइसकेको हुनाले अलिकति यसलाई चाहिँ राम्ररी बुझिरहेका छैनौँ। तर गलत विचारहरू आयो भने त्यसको विरुद्ध लड्न सक्नु पर्दछ एउटा कम्युनिस्ट कार्यकर्ताले। अन्तर्पार्टी सङ्घर्षमा क्रान्तिकारी पक्षधर्ता हुनु, क्रान्तिकारी भनेको परिवर्तनशील सकारात्मक परिवर्तन, त्यतापट्टि चाहिँ हामीले पार्टीमा अलिकति बढी पक्ष लिनु पर्यो भने पनि त्यसको पक्षमा उभिनु पर्दछ। जनतालाई विश्वास गरौँ। यो एकदमै यहाँ त हामी अहिले त झन् हामी के भन्दाखेरि चुनावबाट चाहिँ जनताको अभिमत जितेर आफू अनुमोदित भएर सरकारमा गएर जनताको सेवा गर्ने भनिरहेका छौँ। यतिखेर सारा शक्तिको स्रोत जनता नै हो। त्यसैले जनतालाई चाहिँ एकदमै हामीले विश्वास गर्नुपर्दछ। उनीहरूको विश्वासबाट हामी अलिकति पनि टाढा भागिनु हुँदैन। स्वस्थ आलोचना र आत्मालोचना गर्ने परिपाटीको विकास गरौँ। स्वस्थ आत्मालोचना गर्ने बानीले आखिरी त्यो व्यक्तिको, त्यो पार्टीको, त्यो सङ्गठनको विकास नै गर्छ, त्यसलाई अगाडि बढाउन सहयोग पुर्याउँछ। त्यसको लागि सुझाव तथा पृष्ठपोषणहरूलाई ग्रहण गरौँ र त्यसलाई लागू गरौँ। सुझावहरू आउँछन्, त्यो सुझावहरू एउटा कानले सुन्ने अर्को कानले उडाइदिने होइन, त्यसलाई व्यवहारमा लागू गर्ने प्रयास गरौँ। त्यस पछाडि अन्तिममा मैले के भने, असल नियतले काम गर्ने बानी, काम गरौँ असल नियतले। यति नै गरे अन्तिममा त यही एउटै वाक्यले काम पुरा हुन्छ भन्ने मलाई लाग्छ। हाम्रो नियत असल भयो भने, सबै काम राम्रो हुन्छ। तर हाम्रो नियतै खराब छ, हाम्रो बुझाइ खराब छ। म एउटा उदाहरण दिन्छु। यहाँ हुनुहुन्छ, यहाँ उपमेयर उपाध्यक्षहरू पनि हुनुहुन्छ। म यो कोही कोही ठाउँ पनि मैले चाहिँ उठाउने गर्छु। संविधानले महिलाहरूलाई उपमेयर बनाउनु भने हो र? हो होइन नि। तर 753 वटा हाम्रो स्थानीय तहहरू छ, हामीले 745 जना त महिलालाई मात्रै उपमेयर बनाइएछ भनेपछि अनि महिला र पुरुषको अघि यहाँनिर चाहिँ कमरेड जीआरले चाहिँ यहाँनिर चाहिँ फेरि एउटा रिपोर्ट पेस गर्नुभयो, फलाना ठाउँमा 222 मतले जित्यो, फलाना ठाउँमा 322 मतले जित्यो। उपमेयरहरूको त्यो जित्नेको देख्नु भएको छ, 3027 मतले जित्नु भएको छ फेरि उपमेयरले। भनेपछि के भइरहेछ? हाम्रो नियत के छ? त्यतापट्टि चाहिँ एउटा छलफलको लागि मात्रै, मैले यसलाई अरू केही पनि भनिनँ। यति भनेर धन्यवाद लाल सलाम। मैले के मात्रै भने अलिकति अब हाम्रो व्यवहारहरू चाहिँ अलिकति तलमाथि पर्न गएको हो भने हामी सच्चिन कोसिस गर्नुपर्दछ। हामी सबै कोही परिपूर्ण छैनौँ, तर कोसिस गर्नुपर्छ।
मैले पनि यो मञ्चमा उभिएर यति कुरा गरेको हुनाले मलाई पनि अब अलिकति सच्चिन नैतिक दबाब पर्छ। त्यो हिसाबले नै हामी सच्चिँदै जाने हो। सबै कोही पनि पूर्ण हुँदैनौँ, तर असल बन्ने कोसिस गरौँ। र अन्तिमको त्यो मेरो वाक्यांश मैले यसरी नै अनुरोध गर्दै मेरो भनाइ यो मलाई दिएको समय प्रति फेरि आभारी व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहेँ। धन्यवाद। लाल सलाम।
निर्माण गरिएको।